दर्शकबिन नमस्कार, नेपाल खबर टिभीको न्युज बुलेटिन खबरमा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरूमाझ पोखरामा भएको जहाज दुर्घटनाको अपडेट लिई उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष तथा पोखराको विमान अपडेटतर्फ लागौँ। दर्शक महानुभावहरू, आजको विमान दुर्घटनाले निकै नै स्तब्ध बनाएको छ, सबै नेपालीहरूलाई स्तब्ध बनाएको छ। दर्शक महानुभावहरू, अझ को पाइलट अन्जुको मृत्युले झन देशैभरि रुवावासी चलाइदिएको छ। हो दर्शक महानुभावहरू, पोखरामा आइतबार भएको यति एयरलाइन्सको विमान दुर्घटनामा चालक दलका 4 सदस्य पनि रहेका छन्। विमानको पाइलट कमल केसी र को पाइलट अन्जु खतिवडा रहेका थिए। दर्शक महानुभावहरू, यी परिचालिका सिर्जना हेङ्गचु र ओशनी आलेमगर रहेका थिए। को पाइलट खतिवडाका पति दीपक खरेल पनि को पाइलट नै रहेका थिए। उनी यति एयरलाइन्समै कार्यरत रहेका थिए। 16 वर्षपछि अगाडि भएको विमान दुर्घटनामा उनको निधन भएको थियो। 2063 साल असार 7 गते सुर्खेतबाट जुम्लाका लागि उडेको यति एयरलाइन्सको ट्विन टावर विमान दुर्घटनामा परेको थियो। सोही दुर्घटनामा को पाइलट पोखरेलको निधन भएको थियो। दर्शकबिन, श्रीमानको मृत्युपछि अन्जुले पाइलटको कोर्स नै गरेर उडान क्षेत्रमा सम्मिलित भएकी थिइन्। दर्शक महानुभावहरू, अन्जु 2034 सालमा मोरङको विराटनगर हालको वडा नम्बर 5 मा जन्मिएकी थिइन्। विराटनगर 5 का वडाध्यक्ष सन्तोष नेउपानेका अनुसार दर्शक महानुभावहरू, श्रीमानको मृत्युपछि पाइलट अन्जुले पढाइ अध्ययन सुरु गरेकी थिइन्। उनका श्रीमान पनि पाइलट नै हुनुहुन्थ्यो। दुर्घटनामा परेर ज्यान गुमाउनु भएको थियो। उनले भने, यति एयरलाइन्सकी को पाइलट अन्जु खतिवडाका परिवार निजका सन्तोष तिमल्सिनाले बताएका छन्। दर्शकबिन, पोखरामा आइतबार दुर्घटना भएको यति एयरलाइन्सको विमान चालक दलका 4 सदस्यमा विमान वरिष्ठ पाइलट कमल केसी र को पाइलट विराटनगर 5 की अन्जु खतिवडाले उडाएका थिए। अन्जुका श्रीमान दीपक खरेल पनि यति एयरलाइन्सका को पाइलट नै रहेको खुलासा भएको छ। उनका श्रीमान सन् 2006 मा सुर्खेत जुम्लाका लागि उडेको यति एयरलाइन्सको विमान दुर्घटनामा परेर ज्यान गुमाएका थिए। उनका अनुसार श्रीमानको मृत्युपछि अन्जु पनि पाइलट कोर्स गरेर करिब 7 वर्षदेखि यति एयरलाइन्समा नै कार्यरत रहेकी थिइन्। को पाइलट खतिवडाका एक छोरा र एक छोरी गरी 2 सन्तान समेत रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, वायुमान चालक दलका 4 जना सदस्य र 68 जना यात्रु बोकेर पाइलट कमल केसीले उडाउँदा को पाइलट खतिवडा रहेकी थिइन्। को पाइलट अन्जु जहाज दुर्घटनाले दिएको पारिवारिक वियोगपछि पाइलट पढेकी अन्जुले भारतबाट +2 समेत गरेको खबरमा बताइएको छ। विराटनगर 5 का वडाध्यक्ष सन्तोष नेउपानेले यस्तो बताएका छन्। वडाध्यक्षले भने, श्रीमानको निधनपछि नै अन्जुले अमेरिका गएर पाइलट पढेकी थिइन्। अन्जुले यसअघि भद्रपुर, विराटनगर, धनगढी लगायत ठूला जहाज उडान हुने विमानस्थलमा सफल उडान गरिसकेको यति एयरलाइन्सले जानकारी दिएको छ। पाइलट बन्ने सपना दुर्घटनासँगै विलीन भएको छ। दर्शक महानुभावहरू, अन्जुसँगै जहाज उडाएका पाइलट केसी प्रशिक्षक पाइलट हुन्। आजै प्रशिक्षक केसीले अन्जुलाई क्याप्टेनमा पास गराउने अन्तिम उडान गराएका थिए, तर उनले क्याप्टेन क्लियरेन्सको प्रमाणपत्र पाउने उडान दुर्घटनामा परेसँगै उनको सपना अधुरो रहेको छ। दर्शकबिन, यसैबीच पोखरामा आइतबार बिहान भएको यति एयरलाइन्सको विमान दुर्घटनामा हालसम्म 66 जनाको शव फेला परेको छ। तीमध्ये भिरमा अड्किएको अवस्थामा रहेका 3वटा शव निकाल्न नसकिएको उद्धारमा खटिएका एक अधिकारीले जानकारी दिएका छन्। ती अधिकारीका अनुसार 52वटा शव अस्पताल पुर्याइएको छ, 6वटा शव अस्पताल लैजाने क्रममा छ, 5वटा शव खोजबाट बाहिर निकाल्न लागि ती अधिकारीले बताएका छन्। विमानमा सवार रहेका मध्ये 6 जना भने अझै भेटिएका छैनन्। खोजमा रहेकाले खोजी कार्यमा समस्या भएको बताइएको छ। खोजी तथा उद्धारको लागि सशस्त्र प्रहरी बल गोताखोर समेत परिचालन गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यति बेला आज नेपाल नै स्तब्ध हुने गरी विमान दुर्घटना भएको छ। दर्शक महानुभावहरू, यसको बारेमा तपाईहरूले अवश्य पनि केही सरकारलाई के भन्न चाहनुहुन्छ? सरकारको गल्तीको कारण बारम्बार दर्शक महानुभावहरू यस्ता दुर्घटनाहरू भइरहन्छन् या दर्शक महानुभावहरू अरू कुनै कारण छ? तपाईहरूले मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यति एयरलाइन्सको भोलि सोमबार हुने भनिएको निर्धारित सबै उडान रद्द भएको छ। एयरलाइन्सले आज पोखरामा भएको 9 NNC ATSR जहाजको दुर्घटनाको शोकमा सोमबार उडान रद्द गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यति एयरलाइन्सले सोमबारको आपतकालीन र उद्धार उडान बाहेक नियमित सबै उडान रद्द गरेको सूचना प्रकाशित गरेको छ। चालक दलका 4 सहित कुल 72 जना यात्रु रहेको यति एयरलाइन्सको विमान आज पोखराको सेती खोजमा दुर्घटना भएको थियो। दुर्घटनामा सबैजनाको मृत्यु भएको छ। दुर्घटनामा हालसम्म 68 जनाको मृत्यु भएको पुष्टि भएको नागरिक उड्डयन प्राधिकरणले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता नेपाली सेनाले काठमाडौँ पोखरा उडानमा रहेको यति एयरलाइन्सको विमान दुर्घटनापछि तत्काल खोजी तथा उद्धारमा 200 भन्दा बढी विशेष फौज परिचालन गरेको जानकारी दिएको छ। विमान दुर्घटना भएको सूचना प्राप्त हुन साथ त्यहाँ फौज तैनात गरेको तथा उद्धार कार्यमा तालिम प्राप्त 200 भन्दा बढी विशेष फौज परिचालन गरिएको नेपाली सेनाका प्रवक्ता कृष्ण प्रसाद भण्डारीले जानकारी दिएका छन्। नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल तथा स्थानीय अन्य सङ्घ संस्था र निकायको समन्वयमा सेनाले उद्धार कार्य गरिरहेको उनले जानकारी दिएका छन्। विमान अप्ठ्यारो खोजमा दुर्घटना भएकाले सेनासहितका सुरक्षाकर्मीले तत्काल आगो निभाउने र छरिएर रहेका शवलाई डोरी भर्याङ तथा विशेष उपकरणको सहयोगमा निकाल्ने काम गरिरहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता गायिका निरा छन्त्यालले 2 दिन अघि सामाजिक सञ्जालमा आमाले देखेको सपना पुरा गर्न पाएकोमा खुसी व्यक्त गरेकी थिइन्। उनले आफूलाई जन्म दिने आमा बुबा र साथ दिने सबैलाई सम्झिएकी थिइन्। आमाको कोख र बुबाको काखले गर्व गर्न सक्ने काम गर्न पाएकोमा खुसी लागेको बताएकी थिइन्। तर जीवनमा पाएको त्यो खुसी तरङ्गित हुन नपाउँदै उनी पोखराको आकाशमा बिलाउन पुगेकी छिन्। दर्शक महानुभावहरू, यसैबीच आइतबार बिहानसम्म उनको पोस्टमा शुभकामना लेखिरहेका शुभचिन्तक अहिले संवेदना लेखिरहेका छन्। आँसु बगाएका इमोजी प्रयोग गर्दै उनीहरू भनिरहेका छन्, आमा अझै कति धेरै सपना थिए होला, पुरा गर्नै पाइनौ नि सानीले भनेर बताएका छन्। यसैबीच आइतबार भएको यति एयरलाइन्सको विमान दुर्घटनामा नेपाली लाइभ दोहोरी गायनमा सक्रिय बागलुङकी गायिका निरा छन्त्याल परेकी छिन्। उनी सहित चालक दलका 4 सदस्य र 67 जना यात्रु जीवितै भेटिने सम्भावना सकिएको छ। दुर्घटनामा उनको निधनले लोकदोहोरी क्षेत्रको शोकमा डुबेको छ। दर्शक महानुभावहरू, गायिका निरा छन्त्यालको जन्म 2057 सालमा बागलुङको विधिघात सीमा पानीमा भएको हो। उनका बुबा महेन्द्र छन्त्याल र आमा लीला छन्त्यालकी छोरी निरा सानैबाट गीत गाउने गरेका थिए। गायिका बनेर पहिचान बनाउने उद्देश्य बोकेर 6 वर्ष अघि काठमाडौँ आएकी निराले लाइभ दोहोरीमा छिट्टै पहिचान बनाएकी थिइन्। काठमाडौँ पछिका सुरुवाती दिनमा सङ्घर्ष गरेकी निरा पछिल्लो समय स्टेज कार्यक्रमदेखि लाइभ दोहोरीमा व्यस्त रहेकी थिइन्। सङ्घर्षका दिन सम्झिँदै निरा भन्थिन्, दुःख हरेक ठाउँमा छ, काम अनुसार दुःखको फरक हुन्छ, कसैलाई दुःखलाई काम नसोच्नुहोस् भनेर भन्ने गरेकी थिइन्। उनलाई दोहोरी क्षेत्रमा हाँसिलो र गायिकाका रूपमा चिनिने थियो। बागलुङमा सञ्चालित लोकदोहोरी लोकताराको विजेता बनेसँगै काठमाडौँ पसेकी निराले मिठो नमिठो दुवै अनुभव सङ्घालेको खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू, अन्तत यति बेला देश नै स्तब्ध बनिरहेको छ।